कल्पना गर्नुहोस्, इरानको आकाशमा एउटा क्षेप्यास्त्र फुट्छ र त्यसको 72 घण्टाभित्र तपाईँको भान्साको ग्यास सिलिन्डर, पेट्रोल र दाल चामलको भाउ दोब्बर हुन्छ। यो कुनै चलचित्रको कथा होइन, सन् 2026को सुरुवातमै विश्वले सामना गरिरहेको आर्थिक महाप्रलयको सङ्केत हो। नेपालमा सिधा प्रहार, रेमिट्यान्स र रोजगारी जोखिममा। नेपालका लागि यो युद्ध टाढाको विषय मात्र होइन, हाम्रो अर्थतन्त्रको मेरुदण्ड मानिने रेमिट्यान्समा यसले सिधा प्रहार गरेको छ। श्रम शक्ति। नेपाल आउने कुल रेमिट्यान्सको 52% हिस्सा मध्यपूर्वका 10 देशबाट आउँछ। त्यहाँ करिब 19 लाख नेपाली कार्यरत छन्। सुरक्षा चिन्ता। इरानले खाडीका अमेरिकी सैन्य अखडा र तेल खानीमा प्रहार गरेमा नेपाली कामदारहरूको सुरक्षा र रोजगारी दुवै सङ्कटमा पर्नेछ। सरकारले हाललाई ती क्षेत्रमा श्रम स्वीकृति दिन बन्द गरिसकेको छ। भान्सादेखि बजारसम्म महँगीको मार। इन्धनको भाउ बढ्नुको अर्थ पेट्रोल पम्पमा लाइन लाग्नु मात्र होइन, यसले चेन रियाक्सन सुरु गर्छ। महँगो ढुवानी। इन्धन महँगो हुँदा खाद्यान्न, औषधि र लत्ता कपडाको ढुवानी खर्च बढ्छ, जसको मार सिधै उपभोक्ताको गोजीमा पर्छ। पर्यटनमा ब्रेक। भर्खरै लयमा फर्किएको नेपालको पर्यटन क्षेत्र फेरि सुस्ताउने डर छ। मध्यपूर्वको आकाश एयर स्पेस असुरक्षित हुँदा अन्तर्राष्ट्रिय उडानहरू महँगो र अनिश्चित बनेका छन्। निष्कर्ष, हामी कति सुरक्षित छौँ? इतिहासकै गम्भीर मोडमा पुगेको यो ऊर्जा सङ्कटले के पुष्टि गरेको छ भने खाडीमा बारुद पड्किँदा नेपालको भान्सामा आगो बल्छ। यदि यो नाकाबन्दी लम्बियो भने विश्वले सन् 1973को भन्दा भयानक आर्थिक मन्दी र महँगीको सामना गर्नुपर्नेछ।